नेपालको संविधान जारी भई संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि सबैको अधिकार समेटिएपनि संविधान कार्यान्वयनमा भने अझै चुनौती रहेको सर्वत्र चर्चा हुने गरेको छ। विशेष गरी महिलाहरूले संविधानले प्रदान गरेको अधिकार अझै पनि आफूहरूले पूर्ण रूपमा पाउन नसकेको टिप्पणी गर्ने गरेका छन्। यस्तै उनीहरूले संविधान कार्यान्वयनको पक्ष फितलो भएको पनि उल्लेख गर्ने गरेका छन्। एक रिपोर्ट।
लायन्स क्लब अफ धरानद्वारा धरानमा आयोजित संविधान दिवसका अवसरमा कार्यशाला गोष्ठी कार्यक्रममा सहभागी महिलाहरूले संविधानले प्रदान गरेको अधिकार अझै पनि महिलाहरूले पाउन नसकेको बताएका हुन्। सो अवसरमा बोल्दै महिला नेत्री कोपिला गौतम भट्टराईले स्थानीय तहदेखि केन्द्रसम्म मुलुकको हरेक तह र तबकामा महिलाहरूको प्रतिनिधित्व आवश्यक भए पनि गठबन्धनका नाममा चुनाव जाने प्रवृत्तिले महिलाहरूले पाएको अधिकार खोसिने गरेको बताउनुभयो। उहाँले दलहरूले केन्द्रीय स्तरमा मात्र होइन, स्थानीय तहमा समेत महिलालाई उपेक्षित गरेको गुनासो पोख्नुभयो।
अर्को स्थानीय स्तरमा मेयर उपमेयरमा अनिवार्य महिला हुनुपर्ने भन्ने खालका कुरा चाहिँ सुधारिनुपर्छ संविधानमा। र अर्को जुन स्थानीय स्तरमा चाहिँ वडा अध्यक्षहरू नलेखिदिँदाखेरि महिलाहरू पाएको छैनन् होइन, त्यस कारणले गर्दाखेरि सदस्यमा मात्रै महिला भएका छन् र प्रत्यक्ष चुनाव लड्न पनि एक तिहाई महिला हुनैपर्छ भन्ने खालका हार्ने ठाउँमा मात्रै होइन, जित्ने ठाउँमा पनि महिलालाई दिनुपर्छ म भन्न चाहन्छु।
पछिल्लो समय प्रत्यक्ष निर्वाचनमा मुलुकका तिनै तहमा उपेक्षित गरेको अर्की महिला नेत्री निर्मला नेपालले बताउनुभयो। उहाँले समानुपातिकमा महिलाहरूलाई लगे पनि श्रीमती, छोरी तथा नजिकका नातेदारलाई मात्र अगाडि बढाइने प्रथा बढ्दै गएको प्रति रुष्ट व्यक्त गर्दै यस्तो प्रवृत्तिले महिलाले कहिल्यै समान अधिकार नपाउने गुनासो पोख्नुभयो।
राजनीतिक पार्टीहरूले चाहिँ महिलाहरूले चाहिँ प्रत्यक्षमा उठ्नै हुँदैन भन्नुहुन्छ, समानुपातिक दिन चाहनुहुन्छ, तर समानुपातिक दिँदाखेरि आफ्नै श्रीमती दिने, आफ्नै नाताभित्रको मान्छे मात्र दिने गर्नुहुन्छ।
सो अवसरमा बोल्दै लायन्स क्लब अफ धरानकी सदस्य टीका राईले संविधानले दिएको अधिकार नदिएर महिलालाई सदियौंदेखि पछाडि पारेको बताउँदै महिलाहरूले कहिलेसम्म अधिकार मागेर बस्ने भन्ने प्रश्न गर्नुभयो। उहाँले संविधानमै स्वदेशमै रोजगारीको व्यवस्था गरिएको भनिए पनि पछिल्लो समय युवा पुस्ताहरू दिन प्रतिदिन विदेशिँदै जाँदा युवा जनशक्तिको खडेरी पर्न लागेको तितो यथार्थ पोख्नुभयो।
वैदेशिक रोजगारमा आमा बुवाहरू जानुपर्ने धेरै चाहिँ फ्र्याक्सन फ्यामिलीहरू भइरहेको कारणले गर्दा जो बच्चाहरू चाहिँ भोलिको कर्णधार, देशको कर्णधार भन्छौँ हामी, उहाँहरू चाहिँ एकदमै असुरक्षित भइराखेको चाहिँ देखिन्छ। र यसको लागि चाहिँ हामीले अब संविधानमा चाहिँ यसको के चाहिँ राम्रो चाहिँ के अरे नियम बनेर आउनेछ, अथवा हामीले त्यसको लागि चाहिँ कहाँ नागरिक समाजले चाहिँ डेलिगेसन जानुपर्ने हो कि अथवा त्यो संविधान थप गर्नका लागि चाहिँ हामीले के चाहिँ गर्दाखेरि के हुन्छ।
सो अवसरमा संविधानको सान्दर्भिकता, संविधानमा उल्लेख भएका कुराहरू कार्यान्वयनसँगै समानताको कुराहरूलाई महिलाहरूले कार्यक्रममा सहभागी प्रहरी प्रशासन, कानून विज्ञ समक्ष गुनासो पोखेका थिए। उनीहरूले 2072 साल असोज 3 गते जारी गणतान्त्रिक संविधानमा संघीयता लागू भए पनि समान सहभागिता नभएको भन्दै यसतर्फ उनीहरूले राज्यलाई ध्यानाकर्षण गराएका थिए। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।